नमस्ते, आज फेरि पनि तपाईलाई मैले एउटा भिडियो लिएर आउने जमर्को गरेँ। रातभरि यति धेरै पानी परेछ, यति धेरै पानी परेछ, बिहान उठ्दाखेरि त छ्याङ्गै कि।
आज चाहिँ यस्तो सफा मौसम छ नि है, यस्तो सफा मौसम छ, घाम टन्टलापुर लागिरहेछ, यतातिर उयो भइरहेछ है। अनि हाम्रो स्टुडेन्ट भाइहरू गइरहनु भएको छ। साथसाथै म तपाईँलाई पुरा घाम पनि लागिरहेछ, तर हिजोको त्यो पानीहरू बेलुका चाहिँ कति धेरै पानी परेछ भनेर हामी यहाँबाट थाहा पाउँछौँ। हेर्नुहोस् है, यस्तो पानी परेछ नि हेर्नु, यो एरियामा चाहिँ लास्टै पानी परेछ। तर मौसम चाहिँ एकदम एकदम सफा छ। अहिले बिहानको लगभग कति बजेको छ भने 10:30 भइसकेको छ। 10:30 भए त 10:30 जे होस् 10:15 भइसकेको छ। अनि अलिकति यो गाडीहरू कुदेको भएर चाहिँ एकदम धुलो धुलो उडिरहेछ। तर बिहान यति सफा मौसम थियो नि, सफा मौसम। पारीको डाँडाहरू हेर्नुहोस् त, यस्तो यस्तो clean and neat and clean देखेछ। अनि राति चाहिँ मजाले बाढी पनि आएको थिएछ यो एरियामा चाहिँ। अस्ति पनि धेरै बाढी पसेको थियो, तर अस्ति जस्तो त होइन। यहाँ हेर्नु त पुरै करिडोर बनाएको योहरू सब लेदो र हिलोले भरेछ। अनि म तपाईँलाई आज एकदमै काठमाडौँ चाहिँ हिजो रातभरि परेको पानीले सफा भएछ। म ठाउँ ठाउँको त्यो नजरानाहरू देखाउँदै जान्छु। साथसाथै म तपाईँलाई यहाँ एउटा चिज पनि देखाउन चाहन्छु। यहाँ चाहिँ गाई छ। अब किनभने यो सहरमा त गाई त भेटाउँदैन, कसकोमा जाने कहाँ जाने भनेर तपाईँ टाढो जानुपर्छ है। तर यो त्रिपुरेश्वर नजिकै यो जुन चाहिँ नि यो सुकुम्बासी बस्ती थियो नि पहिला, अनि यता सङ्कटाको पुल भन्दा यता यहाँ चाहिँ गाईहरू छ। तपाईँ गाईको गोबर ल्याउनु पऱ्यो भने चाहिँ यहाँनिर आउनु चाहिँ सर अब सबैसँग बाइक भयो भने चाहिँ दौडेर गएर यहाँनिर गाईको गोबर ल्याए पनि हुन्छ। हेर्नुहोस्,
अहिले चाहिँ म कहाँ आइपुगेको छु भन्दाखेरि यो ललितपुर र त्रिपुरेश्वरलाई जोड्ने पुल, जहाँ चाहिँ सुकुम्बासी बस्तीहरू नजिकै छ। रातभरि पानी परेर यस्तो भएछ त्यहाँनिर धेरै ठाउँहरू डुबेछ है। अनि भनिन्छ अब यता बल्खुतिर त धेरै पानीहरू पनि डुब्यो अरे। पानीले तरकारी बजारहरू, तरकारीहरू बिचरा तरकारी व्यापारीहरूको तरकारीहरू एकदमै पुरै नष्ट भएको कुरा चाहिँ हामीले यता कता सुन्न पाएका छौँ।
मौसम सफा भएको बेलाको आजको यो दृश्य हेर्नुहोस् है। यो चाहिँ कहाँ भन्दाखेरि सुन्धाराको आकाश हेर्नुहोस्, आकाश यस्तो सफा छ आज, एकदम ब्युटिफुल टाइपको आज यो दृश्य तपाईँलाई देखाउनु पाएँ होइन। यो एकदम सफा छ आज। यो मेरो क्यामेरा त त्यस्तै हो होइन, तर यो मौसम सफा भएको भएर आजको यो भिडियो चाहिँ मलाई लाग्छ दामी आइरहेछ। हेर्नुहोस् है, यो एङ्गल कस्तो देखिरहेछ नि त। अनि पारिपट्टि त्यो जुन अब नेपाल के अरे काठमाडौँ मल सञ्चयकोष बिल्डिङको ठ्याक्कै यो बायाँपट्टि जुन क्लाउडहरू छ त्यसरी क्या सफा देखिरहेछ है। यतापट्टि हेर्नुहोस्।
अनि तपाईँलाई आज फेरि पनि एकदम क्लिन सफा भन्नाले ठ्याक्कै यो कस्तो भने यस्तो सही ठाउँमा बनाएको छ नि यो सुन्धारा। अनि जुन यो चोक छ टुँडिखेल चाहिँ काठमाडौँको मुटु नै हो भन्नु मिल्छ, काठमाडौँको मुटु नै भन्नु मिल्छ। अनि त्यही भएर चाहिँ म तपाईँलाई यही भन्न चाहन्छु, आज हेर्नु त यो सफा मौसममा कस्तो राम्रो देखिन्छ। बिहानको 10 बजिसकेको छ, 10 बजेर 10:15 नै भइसकेको छ, तर हेर्नुहोस् अलिकति धुलो उडिसकेको छ नि त गाडीहरू कुदेर, तर र पनि मौसम चाहिँ सफा नै छ।
काठमाडौँको धरहराको दृश्य देखाउँदैछु। आकाश यस्तो सफा छ। अब हेरौँ, वास्तवमा मौसम सफा भयो भने चाहिँ बबालै देखिने रहेछ। हेलो हेलो साथीहरू, तपाईँलाई अब यहाँ चाहिँ सबैजना मेरो विचारमा उहाँहरू पठाओ इन ड्राइभ जस्तो सबैहरू उहाँहरू यहाँ त पुरै टन्नै मान्छेहरू हुँदैछ, पठाओ इनड्राइभ त्यस्तो। पुरानो यो चाहिँ 2072 सालमा भत्किएको भाँचिएको भूकम्पमा परेर भग्नाशेषमा परिणत भएको धरहरा। तर आज चाहिँ मैले कस्तो भने यो मौसम सफा भयो भने चाहिँ बबालै देखिने रहेछ सिनहरू। आजको भिडियोमा चाहिँ यस्तो मैले दामी देखेँ, त्यही पनि 60 FPS मैले सुट गरेको छु। अनि यो भ्यू चाहिँ तपाईँले पक्कै पनि 4K जस्तो देख्नुहुन्छ, 4K त होइन, यो 1080p को सुटिङ हो होइन।
साथीहरू, यो सफा मौसममा अनि यो न्यु रोडदेखि लिएर बसन्तपुरसम्मको यो यात्रालाई पनि देखाउन चाहन्छु। Let's go.
यो नजारा देखिरहनु भएको छ आजको एकदमै खुला सफा मौसमको कारणले भएको हो साथीहरू। अब चाहिँ म यसरी एकछिन चाहिँ मैले लक गरिदिएँ त, त्यहाँ भूगोल पार्कसम्म चट्टै देखाउँछु। हेर्नुहोस् कस्तो दामी छ नि यो। अब इफेक्टले गऱ्यो भने तपाईँको रेजुलेसन फाटिहाल्छ, किनभने जम्मा 16 मेगापिक्सल भन्छ, एकदमै थोरै मेगापिक्सलको पुरानो क्यामेराबाट सुट गरेको भिडियो हो होइन। त्यही भएर म चाहिँ अलिकति आफै मुभ गरेर एकछिन चाहिँ दाइ यहाँनिर आइरहेको छु। ओहो, यो भित्र छिर्नु पर्ने, म त बाहिर निस्केँ त। तर ठिकै छ, यहाँनिर एकदम झ्यापमा अँध्यारो भइरहेको रहेछ। अब चाहिँ म सिधै कहाँ भन्दाखेरि टक्क लाएर आफ्नो कामतिर जान्छु है। कामतिर गएर त्यहाँदेखि एकछिन काम गर्छु, त्यसपछि है यसै हिँडेर जाउँ न, हिँडेर जाउँ। फेरि जुद्ध शालिगमा आइपुगेको छु है। जुद्ध शालिग यो एरियाको भ्यूहरू चाहिँ मलाई देखाउनु मन लाग्छ, तर यसरी यो खुला एकदमै सफा भएको दिन चाहिँ मैले यसरी भिडियो गर्नु पाएको थिइनँ। आज फेरि म दरबार स्क्वायरको पनि भिडियो गर्छु है। फेरि म दरबार स्क्वायरसम्म आइपुगिसकेको छु। आज म यो उयस त्यो न्यु रोडको पेटीको बारेमा चाहिँ भन्दिनँ, न्यु रोडको पेटीको बारेमा नभन्नु नै ठिक होला, किनभने कति है यही कुरा मात्रै। अब त्यहाँ बनिसकेपछि मात्रै तपाईँको यस्तो दामी भएछ है भनेर टन्नै भनौँ न, त्यो अलिकति विवादास्पद र ट्रेन्डिङमा चलेको भएर चाहिँ उयो हुन्छ नि त। अहिले त लगभग 10:30 10:45 हुन लागिसक्यो होला, अनि त्यही भएर अलिक तातिएर धुलोहरू भएछ। बिहान त नेक्स्ट लेभलको एकदमै सफा मौसम थियो कि, त्यो माथिको डाँडाहरू हुन्छ नि, काठमाडौँको माथिको डाँडा, चन्द्रगिरीको डाँडा, यता शिवपुरीको डाँडाहरू यस्तो निट एन्ड क्लिन देखेको थियो साथीहरू है। त्यही भएर आज चाहिँ मलाई भिडियो गर्नु एकदम रमाइलो लाग्यो कि। यस्तो के अझ सेन्टरबाट कि यताबाट सेन्टरबाट टेढे टेढे अनि त्यति यहाँ माथि चाहिँ टक्क दुइटा चुच्चो अझै भएन, वाइड एङ्गलबाट गर्नु पर्यो। वान थियो हेर्नुहोस् यस्तो छ यो अलिक नयाँ बनिएको। यो भित्र खतरा देखिरहेछ आजको आकाश। हेर्नुहोस् है, मान्छेले आकाश चाहिँ हेर्दैन है, टुई टुई अगाडि मात्रै हिँडिरहन्छ, तर दामी लाग्यो आजको चाहिँ यो ठाउँ चाहिँ त्यो भनाइ छ है। तर यो यस्तो तरिकाको भवन चाहिँ पछि यो ठुलो सेतो भवन चाहिँ मेरो विचारमा राणा प्रधानमन्त्रीहरू श्री तीन महाराज भन्थ्यो नि त्यति बेलाको तत्कालीन तथाकथित भनौँ न तत्कालीन श्री तीन महाराज भनेर चिनिएका हाम्रा सबै को भन्छ राणा मन्त्रीहरूले चाहिँ गरेको यो बनाएको जस्तो लाग्छ। हेर्नुहोस् है, सेतो दरबार बसन्तपुरको दरबार, बसन्तपुर हो कि। हेर्नुहोस् है, नेक्स्ट लेभलको छ आज चाहिँ। वास्तवमा तपाईँहरूलाई चाहिँ मैले काठमाडौँको सुन्दरता, मौसम सफा भएको दिनको चाहिँ यो भिडियो बनाउनु पाएँ। हेर्नुहोस् है, यस्तो छ है हाम्रो काठमाडौँ चाहिँ। It is our country Nepal.
Capital of Nepal. Music video पनि सुटिङ भइरहेको रहेछ। अब जहाँ त्यही त गर्नु मिल्दैन, चिनेको कलाकार हुनुहुन्छ कि एक्टिभ आयो भने। ल है, फिल्मै सुटिङ हो कि के सुटिङ हो थाहा छैन। ल साथीहरू, आज चाहिँ यति नै गरौँ। ठाउँ ठाउँको विषयमा मैले चाहिँ खास भनौँ भने रमाइलोको लागि यसरी हेलो यसरी चाहिँ हामीले भिडियो गर्दै हिँड्यौँ है। हेलो हाई हाई पनि भनिदियो।
फाइनली तपाईँलाई कस्तो लाग्यो आजको यो ट्रेकिङ अनि ट्रेकर है? विशेष गरी म त यस्तो त होइन, विभिन्न प्रकारको जानकारी दिँदै कस्तो रमाइलो छ है भनेर दिनलाई खोजेको मात्रै हो। तर आज न्यु रोडको पेटी चाहिँ देखाइनँ, भोलिको भिडियोमा चाहिँ म देखाउन चाहन्छु है।